किराँत चाहिँ यो नेपालमा बस्ने राई लिम्बू मात्रै किराँत होइन, यसभित्र तामाङ पनि पर्छ, शेर्पा पनि पर्छ, मगर पनि पर्छ, लिम्बू पनि पर्छ, धिमाल पनि पर्छ, यसपछि थारू पनि पर्छ, दनुवार पनि पर्छ।
होइन, एक्ज्याक्टली। थारू पनि पर्छ, एकदमै।
र यसपछि भारतको यो नागाल्यान्ड साइडमा बस्ने नेपालमा भन्दा धेरै ठुलो सङ्ख्यामा किराँतीहरूको सङ्ख्या छ।
ओके।
र किराँतीहरू र नागाहरू चाहिँ एउटै वंशको हो। र नेपालमा नागाहरू पनि एक कालखण्डमा बसेको थियो भन्ने कुरा पनि एउटा प्रमाणहरू पाइन्छ। जस्तो रतनछाको साकेला स्थापना गर्ने नागाहरू हुन् र त्यो साकेला पुज्ने, पहिलो पुज्ने साकेला पुज्ने चाहिँ नागाहरू नै हुन्।
ओके, इन्ट्रेस्टिङ।
हजुर, यसपछि त्यो 40-45 सालतिर त्यो पुली खोज्ने काम भयो नि हाम्रो खोटाङमा।
हो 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 हो।
त्यो हलिसी साइडतिर पनि खोजियो, हजुर रातमाटामा खोजियो, खमारेमा खोजियो, चिप्रिङमा खोजियो, रतनछामा खोजियो।
हाम्रै रातमाटामै पनि, हाम्रै घरमा पनि धेरै लगे। ओहो हो हो हो।
त्यो गहना बनाउने सिप त्यो नागाहरूमा थियो।
ए ओके, इन्ट्रेस्टिङ, वा।
र त्यो नागाहरू यो भूमिमा बसेको कारणले त्यो माला जहाँ बनाइन्छ त्यहाँ त छुट्छ, त्यसैको सङ्कलन हो त्यो।
ओके।
र त्यसो हुनाले अनि भारतको नागाल्यान्डमा रहने जे जति आदिवासी भनेर त्यहाँ आदिवासी जनजाति भनेर त वर्गीकरण गरिएका छ, ती सबै किराँत हुन्। भारतमा नेपालमा जति आदिवासी जनजाति भनेर वर्गीकृत छन् ती सबै किराँत वर्गमा पर्छन्, किराँत ब्लड हुन्। र नेपालमा भन्दा भारतमा अझ आदिवासी जनजातिहरूको सङ्ख्या अत्याधिक रूपमा रहेको छ र उनीहरू पनि किराँतहरू हुन्। र यो किराँत चाहिँ बर्मामा पनि किराँतहरू प्रसिद्ध छन्, भुटानमा पनि किराँतहरू रहने नै भए। यसो हुँदै हुँदै यसको विस्तार, भौगोलिक विस्तार चाहिँ अस्ट्रेलियाको इन्डिजिनियस नागरिकहरू उनीहरू पनि किराँत वर्गमा पर्छन्। र अमेरिकामा रेड इन्डियन भनेर जुन चिनिएको र जसमा अमेरिकाको भूमिलाई पहिलोपटक मानव बस्तीयोग्य बनाउने एउटा संस्कृति डेभलप गरिसकेको जातिलाई अहिले रेड इन्डियन भनेर चिनिन्छ, उनीहरू पनि किराँत वर्गमा पर्छन्। यो पछिल्लो अध्ययनले किराँत जातिमा व्यापक उपजातिहरूको सम्मिश्रण छ भन्ने एउटा दृष्टिकोण रहेको छ।
एकदमै।
यो हिसाबले अनि किराँत महाजाति पनि हो, संस्कृति पनि हो र सभ्यता पनि हो।
ओहो, एकदमै। हो हो।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.